हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा। आज फेरि अर्को पनि भिडियो लिएर म आइसकेको छु। आज चाहिँ मैले सिजनथसको बिरुवा रेडी गरेको छु रोप्नुलाई। हुन त यसको अर्कै केही नाम पनि होला, अब हामीले चाहिँ गाउँघरमा चाहिँ सिजनथस भनेर पनि भन्छौँ। यसलाई रोप्नु पर्यो भनेर चाहिँ आज भिडियो स्टार्ट गरेको छु। यो चाहिँ मैले तपाईँहरूलाई माटो मिश्रण गरेको भिडियो चाहिँ बनेन, किनभने मैले हिजोको भिडियोमा पनि हिजो मैले कुन भर्बिना रोपेको भिडियोमा माटो मिश्रण सम्बन्धी भिडियो बनाएको थिएँ। अब हिजो मैले एकैचोटि बनाएको माटो चाहिँ आज पनि यो उब्रिराखेको छ नि त, त्यसैले अब मैले हिजै पनि भिडियो बनाएको छु। यहाँ चाहिँ मैले पत्कर मल अनि गाईको मल अनि बलौटे माटो यिनीहरू मिश्रण गरेर बनाएको माटो हो। अब हिजै बनाएर यति राखिरहेको, आधी रोपेर चाहिँ आधी रहेको माटो हो। त्यसैले आज मैले चाहिँ यो माटो चाहिँ बनाएको भिडियो चाहिँ बनाइनँ, हिजै लगाइसकेको छु। आज चाहिँ मैले अब यहाँ 9-10 झ्याङ कति झ्याङ जति चाहिँ यो बिरुवा तयार गरेको छु। अब रोप्दैछु। यो मेरो पत्कर चाहिँ नि यो पहिल्यै सुकाएर ढुट्टाएको भएन नि त, त्यसैले ठुल्ठुलै पत्कर पनि मिक्स भइराखेको छ। यो चाहिँ यही साइजको ढोक्री चाहिँ मैले धेरै लिएको थिएँ, प्रायः यही चलाउँदैछु। यतिखेर अब यो जाडो सिजनको फुलको चाहिँ धेरै खालको फुलहरू आएको छ। यतिखेर रोप्ने बेला भएको छ भनौँ न। खासै मेरोमा चाहिँ अब बिरुवाहरू त सकिसक्यो। मैले चाहिँ योचोटि मेरोमा अहिले यो विन्टर सिजनको फ्लावर लगाएको भनेको चाहिँ यो सिजनथस भइहाल्यो। अनि अर्को रह्यो डबल पिटुनिया, सिङ्गल पिटुनिया अनि हाइब्रिड र लोकलैबाट सिनेरिया अनि पेन्ची हो, त्यस्तै फुलहरू चाहिँ लगाएको छु यतिखेर है। सिजन हजुरहरूले कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, यदि हजुरहरूलाई कुन कुन लगाउने होला यतिखेर फुलको सिजन भन्ने लागेको छ भने चाहिँ यिनीहरू छ है। अनि रेनुन्कुलस फुल पनि अब रोप्ने बेला भएको छ। हुन त मेरोमा पनि बिरुवाहरू पनि रेडी हुँदैछ, कति अब नर्सरीहरूबाट पनि लिएर लाउनु पर्ने हुन्छ, त्यो बिरुवा पनि रेडी हुँदैछ। अब यो जाडो सिजनको फुलहरू त धेरै खालको यो सिजनल फ्लावरहरू नि धेरै खालको छ है हिउँदमा लगाउने फुलहरू त। म चाहिँ प्रायः फुलको बिरुवाहरू लिएर चाहिँ यसरी नै सानो गिलासतिर राखिराख्छु। अनि अलि पछाडि म माटो मिश्रण गरेर अनि यो अब यस्तो कोही बेला यो फुल झट्टै लिएर आउँदा यो ढोक्रीहरू तयार गरेको हुँदिनँ, कोही बेला मल तयार गरेको हुँदिनँ नि त, त्यही भएर सानो सानो कपहरू चाहिँ ल्याइराख्यो अनि यहीँ लगाइराख्छु। अनि जहिले भ्यायो त्यतिखेर रोप्ने गरेको छु। अब मेरो गोदावरीको सिजन सक्यो, अरू फुलहरूको सिजन सुरु भयो। त्यसैले अब यो सिजनमा जाडोमा फुल आउने जति र मलाई थाहा भएको जति बिरुवा चाहिँ सबै नै लगाउँदैछु है। लाउनु चाहिँ यो गोडेसियाको बिरुवा पनि मसँग यो चाहिँ मैले आफै तयार पनि गरेको छु। हजुरहरू यदि कसैलाई चाहिएको छ भने सम्झनु होला, सम्पर्क गर्नुहोला, मेसेज गर्नुहोला, कमेन्ट गर्नुहोला। मेरोमा रेडी हुँदैछ गोडेसियाको बिरुवा पनि, त्यो पनि एक दुई दिनमा म यहाँ तपाईँहरूलाई त्यसको बिरुवा तयार भएपछि देखाउने छु। अब अहिले मसिनो उम्रिँदैछ। अनि स्टकको पनि बिरुवा छ, मैले चाहिँ रोप्ने जति चाहिँ रोपिसकेको छु स्टकको चाहिँ। यसरी नै है मेरो फुल रोप्ने तरिका चाहिँ। अब यिनीहरूलाई अलिक एक दुई दिनमा अलिक मजाले जराहरू आएपछि चाहिँ पिन्चिङ गर्नुपर्छ है। प्रायः यो फुलहरू चाहिँ पिन्चिङ गरे पछाडि मात्रै झ्याम्मै भएर, नत्र त लामो लामो बोट गएर उयो थोरै फुल फुल्ने लामो झ्याङ जाने हुन्छ नि त। त्यसैले अब अहिले हेर्नुहोस् न यस्तो छ। यो अब जरा आएपछि चाहिँ यसको यो टुप्पीको भागमा चुट्टाइदिनु पर्ने हुन्छ अनि धेरै हाँगाहरू आउँछ, त्यसरी फुल्छ है। जुनै फुल पनि प्रायः त्यसरी नै हो फुलाउने। अब हुन त मेरोबाट बिरुवाहरू लगेर जानुहुन्छ अनि त्यतिकै अब थाहा हुँदा त पिन्चिङ गर्ने खालको फुलहरू आफूलाई पनि थाहा हुन्छ हो, गरेर थाहा हुँदा त गरिहाल्नुहुन्छ, थाहा नहुँदा चाहिँ अब लामो बोट मात्रै गएर एउटाहरू मात्रै दुईवटाहरू मात्रै फुलिराखेको हुन्छ। अब कतिले मेरो त यस्तो भयो त बोट भनिरहनु भएको हुन्छ, तर तपाईँहरूले यिनीहरूको चाहिँ टुप्पी चुटाउनु पर्ने हुन्छ है। र मैले जानेको कुराहरू त तपाईँहरूलाई मैले यो भिडियो मार्फतै जानकारी गराइराखेकै हुन्छु। कति कुरा त मैले नजानेको पनि होला, हजुरहरूले कमेन्टमा भन्नुहोस् है। अनि अर्को भनेको अब अर्को नेक्स्ट भिडियोमा चाहिँ म डालियाको पनि लिएर आउँछु भिडियो। डालियाको बिरुवा पनि मसँग आउँदैछ, कुनै भेराइटीको डालिया छोटोबाट फुल्ने बिरुवा आउँदैछ, त्यो पनि त्यसको लागि पनि माटो रेडी गर्नुपर्ने हुन्छ। माटो रेडी गरेपछि बिरुवा आउँदैछ, बिरुवा रोपेपछि चाहिँ म भिडियो लिएर आउने, बिरुवा आएपछि चाहिँ भिडियो लिएर आउने नै छु। यो चाहिँ धेरै मलिलो, एकैचोटि मल धेरै भएको माटोमा एकैचोटि रोप्नुभयो भने चाहिँ नि यो पानी अलिक बढी भएको खालको फुल हुन्छ नि त। अब यसको यो यहाँ चाहिँ अलिक बढी नै पानी हुन्छ क्या यसमा, त्यो भएर कुहिहाल्ने समस्या हुन्छ। त्यसैले एकैचोटि मल माटोमा चाहिँ नरोप्नुहोस्। म चाहिँ यसै सारेको छु, यहाँ खासै मल नलगाइकन बालुवा पत्करको धुलो माटो मात्रै लगाएको छु नि त। एकैचोटि मलसहित रोप्दाखेरि चाहिँ कुहिहाल्छ, बरु यहीँ जरा पनि आउँछ। अनि अलिक पछाडि तपाईँले माटोहरू यसरी मल मिश्रण गरेर रोप्न सक्नुहुन्छ। एकैचोटि माटो मल चाहिँ नलगाउनुहोस् है। जुनै बिरुवामा पनि एकैचोटि मल लगाउँदा चाहिँ सार्नु साथै यसरी कुहिएर मर्ने सम्भावना हुन्छ। यो चाहिँ मैले अब अहिले रोप्दिनँ होला भनेर सोचिरहेको थिएँ, फेरि यतिखेर फ्री हुँदा रोप्नु पऱ्यो भनेर यसमा चाहिँ मैले अघि यो ग्लासमै भिजाइसकेको थिएँ, त्यसैले गिलो भइरहेको छ।
मसँग थोरै पिस बाँकी छ, मल पनि माटो पनि मिश्रण गरेर तयार भइसकेको छ, त्यसैले यति चाहिँ रोप्नु पर्यो। अब अर्को भिडियोको लागि फेरि मैले सबै माटोहरू मलहरू छाने चालेर फेरि तयार गर्नुपर्ने हुन्छ। यो जङ्गलको पत्कर मलमा चाहिँ अलिक खुम्ले लाग्ने समस्या पनि हुन्छ है। हुनु चाहिँ माटो यस्तो मल चाहिँ फुल चाहिँ एकदमै सप्राएर फुले पनि अलिक खुम्ले लाग्ने समस्या भइरहेछ हौ मेरो फुलहरूमा। अघि पानी लगाएकोले गर्दाखेरि गिलो भइहाल्यो नि मेरो यो पटमै। ल अब चाहिँ मैले अहिले रोप्नुको लागि तयार गरेको बिरुवा चाहिँ यति नै थियो। कति बोट भयो है। ल अब मैले चाहिँ यो सिजनथसको फुल पनि रोपिसकेको छु। अब यतिखेर यसको सिजन। अब यो अलि मजाले यहाँ जरा आइसकेपछि यहाँ बाँचेपछि चाहिँ यिनीहरूलाई चाहिँ यसरी सबैको टुप्पी चुटाइदिनु पर्ने हुन्छ है। ल अब आजलाई मेरो भिडियो यति नै। मैले अब यो माटोहरू मिक्स गरेकोहरू चाहिँ बनाएन, यो भिडियोमा चाहिँ एकैचोटि रोपेकोहरू मात्रै बनाएको छु। योभन्दा अगाडिको भिडियोमा भर्बिनाको भिडियोमा मैले माटो कसरी तयार गरेको छु भनेर पनि भिडियो देखाएको छु। त्यही माटो चाहिँ यसमा प्रयोग गरेकोले गर्दा यसमा मैले अर्को त्यो भिडियो बनाइनँ। हजुरहरूले त्यसमा पनि हेरेर यसो माटोहरू बनाउन सक्नुहुनेछ है। आजलाई चाहिँ भिडियो यति नै।